हात्तीको घमण्ड। कुनै जंगलमा एउटा खरायो बस्थ्यो। ऊ बिहान सबेरै खानेकुराको खोजीमा निस्कन्थ्यो। एक दिन उसको बाटोमा ठुलो ढुङ्गा देखियो। उसले सोच्यो, ओहो, यहाँ यति ठुलो ढुङ्गा कहाँबाट आयो होला? उसले पहाडको माथि हेर्दै भन्यो, यो ढुङ्गा त पहाड भत्केर आएछ। खरायोले विचार गर्यो, साँझ बिहान हिँड्नुपर्छ, यो ढुङ्गा त पन्छाउनै पर्यो बा। ढुङ्गा त डेग चलेन। उसले सोच्यो, ओहो, निकै थाके, अब मृगलाई बोलाएर ल्याउँछु। खरायोले मृग नजिक पुगेर भन्यो, पहाडबाट ढुङ्गा खसेर बाटो छेकेछ, हामी दुई मिलेर ढुङ्गा पन्छाउन सक्छौ कि? मृगले मन्जुर गर्दै भन्यो, ल हिँड त जाउँ। ओहो, ढुङ्गा त ठुलो रहेछ, हामी दुईले पल्टाउन सकिँदैन। मृगले भन्यो, प्रयास गरी हेरौँ न। खरायोले भन्यो, हामी दुईको मात्र केही सिक चलेन। उ त्यो रुखमा हेर त एउटा ढेँडो रहेछ, त्यसलाई बोलाएर ल्याऊ। मृगले भन्यो। खरायोले ढेँडोलाई बोलाउँदै भन्यो, ढुङ्गाले बाटो छेकेछ, पन्छाउन मद्दत गर्छौ कि? अवश्य गर्छु, ल हिँड। ढेँडोले रुखबाट ओर्ल्दै भन्यो। ढेँडोले ढुङ्गा हेर्दै भन्यो, ओहो, ढुङ्गा त ठुलो पो रहेछ, हामीले मात्र पल्टाउन सकौला त? प्रयास गरी हेरौँ। खरायो र मृगले एकसाथ भने, हामीले मात्र ढुङ्गा पल्टाउन सक्दैनौ, तल घोडा चरिरहेको छ, घोडालाई बोलाएर ल्याऊ। ढेँडोले भन्यो, ल ठिक छ, म घोडालाई बोलाएर ल्याउँछु। खरायो घोडालाई बोलाउन हिँड्यो। खरायोले घोडालाई भन्यो, ढुङ्गा आएर बाटो छेकेछ, पल्टाउन मद्दत गर्छौ कि? अवश्य मद्दत गर्छु, ल हिँड। घोडा खरायोको पछि लाग्यो। घोडाले ढुङ्गा हेर्दै भन्यो, ओहो, ढुङ्गा त ठुलो रहेछ, हामीले मात्र पल्टाउन सकौला त? प्रयास गरी हेरौँ न। ढेँडो, मृग र खरायोले एकसाथ भने। घोडाले भन्यो, उ त्यहाँ हात्ती चढ्दैछ, जाऊ खरायो हात्तीलाई बोलाएर ल्याऊ, हामीले मात्र पार लाउन सक्दैनौ। ल ठिक छ, म हात्तीलाई बोलाएर ल्याउँछु। खरायो हिँड्यो। खरायोले हात्तीलाई भन्यो, ढुङ्गा आएर बाटो छेकेछ, पल्टाउन मद्दत गर्छौ कि? अवश्य मद्दत गर्छु, ल हिँड। खरायो र हात्ती खुसी हुँदै अगाडि बढे। हा हा हा, यति सानो ढुङ्गो पल्टाउन तिमीहरूले सकेनौ होइन? ल हेर, म फुत्तै फालिदिन्छु। हात्तीको पनि केही लागेन। उसले निकै बेर प्रयास गर्यो तर ढुङ्गा पल्टाउन सकेन। हात्ती, तिमी त्यो छेउमा बल गर, हामी यो छेउबाट गल लगाएर बल गर्छौँ। खरायोले भन्यो। ढुङ्गो गुल्टिँदै तल पुग्यो। हात्तीलाई घमण्ड गरेकोमा पछुतो भयो। हात्तीले मनमनै भन्यो, बेकार घमण्ड गरेछु, सामूहिक बल नै ठुलो रहेछ।